होइन कि विशाल सरले हानेर बोलीले मात्र चाहिँ उहाँको बारेमा भन्नुभएको होइन, साँच्चीकै उहाँ हामीले सोचेको भन्दा नेक्स्ट लेभलको एउटा एनर्जी, मिसन, भिजन, माइन्डसेट बोकेको लिडर हुनुहुन्छ। सो उहाँलाई धेरै ढिला नगरिकन म बाँकीको समय दिन चाहन्छु। सो मिलन सर, तपाईँले बाँकीको समय लिन सक्नुहुन्छ है त।
एकदमै धेरै खुसी लाग्यो तपाईँहरूसँग यसरी आज फेरि रात्रिकालीन समयमा कुरा गर्न एउटा समय मैले पाएँ, त्यो मौका पाएँ। अनि हुन त अलिअलि जाडो जाडो छ, फेरि गर्मी पो होला जस्तो भयो, म फुकाले नै लिडर्स है। सो मलाई फर्स्ट अफ अल यहाँ अवसर दिनुभएको, हाम्रो यहाँ welcome गरिदिनु भयो विशाल सर, उहाँलाई एकदमै धेरै धन्यवाद। र अनि मलाई यो समय, यो मौका, यो अवसर दिनुभयो हाम्रो युबिआई एन्टरप्रेन्यर्स को चाहिँ धेरैजना सिनियर लिडरहरू लगायत युबिआई एन्टरप्रेन्यर्सलाई आजको दिनमा लिड गर्दै गर्नुहुने हाम्रो लिडरहरू लगायतको सम्पूर्ण लिडर, हाम्रो म्यानेजमेन्ट लिडरहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म सम्झिन चाहन्छु अहिले यसरी मलाई यो एउटा समय, एउटा मौका उहाँहरूले दिनुभयो। हुन त सायद म यसको लायक थिएँ या थिइनँ मलाई त्यो त थाहा भएन, तर यत्तिको लायक के उहाँहरूले सम्झिदिनु भयो। सो म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैजनालाई। अब तपाईँहरूको माझमा आजको वेबिनारलाई स्टार्ट गर्न चाहे ढिला नगरिकन। सो वान सेकेन्ड, फेरि पनि तपाईँहरू सबैजनालाई मेरो यो रात्रिकालीन समयमा नमस्कार। तपाईँहरू सबैजनालाई नमस्कार। म मिलन सुनवार, मेरो घर उदयपुर डिस्ट्रिक्ट, उदयपुर कटारी। म उदयपुर कटारीबाट छु र विगत लामो समयदेखि म डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्दैछु। र डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मैले आउनुभन्दा अगाडि, मैले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई गर्नुभन्दा अगाडि म चाहिँ स्टडी गर्दै थिएँ, 12 क्लासमा स्टडी गर्दै थिएँ। सो स्टडी गर्दा गर्दै म त्यति मात्रै नभएर म लौरेको लागि तयारी पनि हुँदै थिएँ। इन्टेक 2019को लागि म रेडी हुँदै थिएँ। त्यसको लागि म एकदमै धेरै मेहनत गर्दै थिएँ, हार्डवर्क एकदमै गर्दै थिएँ। अनि त्यति मात्रै नभएर म अलिअलि फुटबल पनि खेल्थेँ, अलिअलि दौडिन्थेँ पनि। सो त्यो सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ मलाई डाइरेक्ट सेलिङको एउटा डाइरेक्ट सेलिङलाई चिन्ने, डाइरेक्ट सेलिङलाई बुझ्ने मौका मैले पाएँ है लिडर्स, एकदमै मजाको कुरा। सो म अहिले यतिखेर अहिले यो वेबिनारमा आज म सम्झिन चाहन्छु मेरो एकदमै मलाई आज यो प्राइम वेलबिङ देखाइदिनु हुने, मलाई प्राइम वेलबिङसम्म जोडाइदिनु हुने, ठोक्काइदिनु हुने मेरो एकदमै तपाईँको स्पोन्सर, मेरो अवसरकर्ता हाम्रो रेहान शेख सर हुनुहुन्छ। सो मलाई सम्झिन चाहन्छु। सो मेरो अपलाइन प्लस तपाईँहरूको अपलाइनलाई पनि एकचोटि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। म उहाँलाई एकदम धेरै सम्झिराखेको छु। सो मेरो स्पोन्सर रेहान शेख सर हुनुहुन्छ। सो म उहाँलाई सम्झिन चाहन्छु। र प्राइम वेलबिङ गर्दै गरेको केही समय भयो, मैले डाइरेक्ट सेलिङ गर्दै गरे तापनि म प्राइम वेलबिङमा अलिकति थिइनँ, तर म प्राइम वेलबिङ केही समयदेखि गर्दैछु आज। र तपाईँहरूसँग नै आज यसरी सहकार्य गर्ने मौका पाएँ। अझ बढी खुसी म के कुरामा छु भनेदेखिलाई तपाईँहरू जतिजना पनि आज यहाँनिर हुनुहुन्छ नि, युबिआई एन्टरप्रेनर्स भन्ने एउटा तपाईँहरूको जुन छ है अफिस, म अहिले यसरी युबिआईसँग जोडिएर काम गर्न पाउँदै गर्दाखेरि मेरो सबैभन्दा ठुलो एउटा भाग्यको सौभाग्यको कुरा चाहिँ मलाई त्यो लाग्छ। किनभने मलाई पर्सनली पनि युबिआईको लिडर लगायत त्यहाँनिर हुने गरेको सम्पूर्ण कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ। त्यहाँको लिडरसिपदेखि लिएर त्यहाँनिरको चाहिँ सम्पूर्ण कुराहरू मलाई एकदमै धेरै मनपर्छ। सो आज तपाईँहरू पनि युबिआईमा हुनुहुन्छ। सो तपाईँहरूले एकदमै लक्की फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दाखेरि मेरो छोटो परिचय यही नै भयो। अनि आजको वेबिनारलाई अब अलिकति अगाडि बढाएर लिएर जाँदै गर्दाखेरि चाहिँ म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दा अहिले रातिको 8 बजे छ, हामी कति थोरैजना छौँ है, तर पनि तपाईँहरू अहिले यसरी आइदिनु भयो यो रात्रिकालीन समयमा। सायद आज कतिजना मान्छेहरू सुतिसक्यो होला है, कतिजना मान्छेले सपना देख्न थालिसक्यो होला, जाडो जाडो पनि छ है, कतिजना मान्छे निदाइ पनि सक्यो होला। तर पनि यस्तो बेलामा पनि आज तपाईँहरू स्टिल यहाँनिर हुनुहुन्छ क्या भनेपछि मलाई के लाग्छ भन्दै गर्दा पक्कै पनि तपाईँहरू सपना बोकेको लिडर्सहरू यहाँनिर केही न केही गोल्स, केही न केही सोच बोकेर आज तपाईँहरू यहाँनिर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दाखेरि है, अनि एउटा अर्को कुरा के छ भन्दै गर्दा मलाई मजा लाग्ने कुरा चाहिँ के छ भन्दा मान्छे है कामले होइन तर काम गर्ने बानीले चाहिँ मान्छे सफल हुन्छ अरे है। अनि आज तपाईँहरूले यो बानीलाई लिएर आउँदै हुनुहुन्छ, आफ्नो जीवनमा उतार्दै हुनुहुन्छ। सो यो देख्दै गर्दाखेरि मलाई एकदमै बवाल लाग्यो। यो कुनै पनि बिजनेसमा क्या, कुनै पनि बिजनेसमा चाहिँ बिजनेसले चाहिँ केही न केही कुरा चाहिँ डिमान्ड गर्छ अरे भनेर भन्दै गर्दाखेरि चाहिँ नि बिजनेसले चाहिँ तिनवटा कुराहरू डिमान्ड गर्छ अरे क्या, तिनवटा कुराहरू है, तिनवटा कुराहरू डिमान्ड गर्छ अरे। त्यो चाहिँ हो एउटा चाहिँ तन, एउटा मन र एउटा धन भन्छ क्या, तन मन धन। सो यो तिनवटै कुरा चाहिँ लिएर चाहिँ बिजनेस गरियो भनेदेखि चाहिँ कुनै पनि बिजनेसमा सफल हुन्छ भनेर भन्छ क्या। सो आज तपाईँहरू म देख्दैछु यहाँनिर रातिको समयमा पनि है स्टिल तपाईँहरू हुनुहुन्छ। मलाई आशा छ तपाईँहरू तन मन धनले नै डाइरेक्ट सेलिङ गर्दै हुनुहुन्छ, प्राइम वेलबिङ गर्दै हुनुहुन्छ र एक न एक दिन चाहिँ तपाईँहरूले त्यसको रिजल्ट पक्कै पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त। सो त्यसले गर्दा आज म तपाईँहरूलाई यही भन्न चाहन्छु। सो डाइरेक्ट सेलिङ तपाईँहरू कतिजनाले अहिले भर्खर सुरुवात गर्नुभएको होला अथवा गर्दै हुनुहुन्छ होला अथवा कसैको केही समय भइसक्यो होला, कतिजना सिल्भर हुनुहुन्छ होला, कतिजना गोल्ड हुनुहुन्छ होला है, कतिजना प्लेटिनियम पनि हुनुहुन्छ होला। सो केही समयदेखि गर्दै हुनुहुन्छ होला। आज चाहिँ म अलिकति तपाईँहरूलाई यहाँनिर चाहिँ कस्तो हिसाबले अहिले आएको छु भन्दाखेरि चाहिँ म एज अ सिनियर लिडर भन्दा पनि, म सिनियर भन्दा पनि सल्लाहकार। सो म सिनियर होइन, म सल्लाहकार है। आज तपाईँहरूको लागि चाहिँ थोरै मैले के जानेको, मैले के बुझेको कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। केही कुराहरू चाहिँ सायद तपाईँहरूभन्दा एक्सपर्ट म सायदै हुन नसकौँला, तर अलिकति मैले केही कुराहरू बुझेको, केही कुराहरू जानेको, मैले यो 6-7 वर्षको एउटा जर्नी, एउटा अन्तरालमा मैले बुझेको कुराहरू तपाईँहरूलाई म सेयर गर्न जाँदैछु। सो त्यसले गर्दा केही समय तपाईँहरूको मलाई चाहिन्छ है त। ल तपाईँहरू मलाई थोरै ध्यान दिनु, म तपाईँहरूलाई डाइरेक्ट सेलिङको थोरै ज्ञान दिन्छु है त लिडर्स, ठिक छ? सो अबको केही समय तपाईँहरूले मलाई दिनुपर्ने हुन्छ। सो ठिक छ, आज अहिले तपाईँहरूले गर्दै गर्दाखेरि कतिजनाले कस्तो कस्तो तरिकाले सायद बिजनेस गर्दै हुनुहुन्छ होला तपाईँहरू स्टिल अहिले पनि है। तपाईँहरू कसै चाहिँ फिल्ड वर्क गर्दै हुनुहुन्छ होला, कतिजना तपाईँहरू चाहिँ इन्भिटेसन गर्दै हुनुहुन्छ होला, कतिजना अफिसमा तपाईँहरू जाँदै हुनुहुन्छ होला, अफिसमा तपाईँहरूले गर्दै हुनुहुन्छ, कसैले टेबल प्लान गर्दै हुनुहुन्छ होला, कसैले के गरी गर्दै हुनुहुन्छ होला है। अनि डाइरेक्ट सेलिङ गर्ने धेरैवटा तरिकाहरू छ, धेरैवटा है। डाइरेक्ट सेलिङ एउटा मात्रै फर्मुलाले चल्दै चल्दैन, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ डाइरेक्ट सेलिङ बिजनेस। अनि यो मात्र एउटा यस्तो बिजनेस हो जुन बिजनेस मान्छेले फुल टाइम होइन, पार्ट टाइम होइन, एनी टाइम गर्न सक्छ क्या। र यो मात्र एउटा यस्तो बिजनेस हो जुन बिजनेस फ्री स्टाइलले गर्न सक्छ। जुन मान्छेको जुन खुबी छ, जुन मान्छेको जुन हबी छ, त्यो अनुसारले यो बिजनेसलाई गर्न सक्छ क्या उसले। भनेदेखिलाई त्यस्तो मजाको बिजनेस हो यो चाहिँ है त। सो त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँहरूले हुन त अलग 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 तरिकाले पनि बिजनेस चाहिँ गर्दै हुनुहुन्छ होला, तर म तपाईँहरूलाई अलिकति अब चाहिँ अलिकति एक्स्ट्रा केही तपाईँहरूलाई म दिन गइराखेको छु। तपाईँहरूले अलिकति एक्स्ट्रा केही पाउनुहुन्छ आज। सो तपाईँले फिजिकली धेरै गर्नुभयो डाइरेक्ट सेलिङ बिजनेसलाई, अब तपाईँहरूले अलिकति अपग्रेड गरेर है, तपाईँहरूसँग भएको स्रोत र साधनलाई युज गरेर, प्रयोग गरेर तपाईँहरूले अबको बिजनेसलाई फेरि गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ डिजिटल एन्ड अनलाइन बिजनेस क्या। अब चाहिँ डिजिटल्ली, अब चाहिँ सोसल मिडियाको थ्रुबाट तपाईँहरू हामी बिजनेस गर्नको लागि सक्षम अब चाहिँ। किनभनेदेखिलाई अहिलेको टाइममा हामी हेर्छौँ भनेदेखिलाई प्राय मान्छेहरू सोसल मिडिया स्क्रल गरिराखेको हुन्छ क्या, प्राय मान्छेहरू है। सायद हामी पनि डाइरेक्ट सेलिङमा आउनुभन्दा अगाडि हाम्रो काम पनि त्यही हुन्थ्यो होला, दिनमा 4 घन्टा, 5 घन्टा, 8 घन्टा, 10 घन्टा है चाहिँ स्क्रिन टाइम हाम्रो पनि सायद हुन्थ्यो होला एक समयको कुरा। भनेपछिलाई आज है धेरैजना मान्छेहरू अहिले अनलाइनमा हुन्छ क्या, चाहे स्टुडेन्ट होस्, चाहे जब गर्ने मान्छे, के कसो सबै कुराहरू क्या। त्यसले गर्दाखेरि अब हामी पनि अलिकति स्मार्ट वेले क्या, अलिकति स्मार्ट वेले हामी पनि डिजिटली जान सक्यौँ भने अबको राम्रो फ्युचर चाहिँ छ जस्तो लाग्छ मलाई डाइरेक्ट सेलिङमा लिडर्स है। सो डिजिटल्ली चाहिँ अलिकति राम्रो, अनलाइन चाहिँ अलिकति सोसियल मिडियाको थ्रुबाट अलिकति राम्रो बिजनेस हामीले उठाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दाखेरि आज तपाईँहरूलाई यही टपिकमा दिन आएको कि हामी अब डिजिटल्ली अथवा अनलाइन अथवा फेसबुक, इन्स्टा, युट्युब, टिकटक, हामी यसको थ्रुबाट चाहिँ कसरी जान सक्छौँ त बिजनेसमा है, डाइरेक्ट सेलिङमा अथवा प्राइम वेलबिङमा अथवा युबिवाईमा हामी कसरी जान सक्छौँ त भनेर चाहिँ तपाईँहरूलाई अलिकति कुराहरू म अलिकति तपाईँहरूलाई सेयर गर्न जाँदैछु। सायद तपाईँहरूले मलाई जहाँसम्म लाग्छ यहाँ हुनुभएको सबैको सबैजनाले नै टिकटक युज गर्नुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। यहाँ भएको सम्पूर्णजना लिडर्सहरूले सायदै फेसबुक पनि युज गर्नुहुन्छ होला। र यहाँ हुनुभएको प्राय लिडर्सहरूले, प्रायले होइन, 100मा 90% लिडरहरूले सायद इन्स्टा पनि युज गर्नुहुन्छ होला। र यहीँ भएको प्राय लिडरहरूले प्रायले चाहिँ, अब सबै त नभनौँ, तर प्रायले युट्युबलाई पनि युज गर्नुहुन्छ होला, युट्युब पनि युज गर्नुहुन्छ है। भनेपछिलाई यहाँ हेर्नुहोस् त, हामी फेसबुक पनि युज गर्छौँ, टिकटक पनि युज गर्छौँ, इन्स्टा पनि युज गर्छौँ होइन, तपाईँको युट्युब पनि युज गर्छौँ, हामी सबै यो चारवटा कुराहरू युज गर्छौँ। तर अबको समय भनेको चाहिँ कस्तो समय भन्दाखेरि नि, अब हामीले टिकटकलाई युज गर्ने होइन, होइन, तर टिकटकले हामीलाई युज गर्ने होइन, तर हामीले चाहिँ टिकटकलाई युज गर्ने बेला हो क्या अब चाहिँ। होइन, फेसबुकले हामीलाई युज गर्ने होइन, तर हामीले फेसबुकलाई युज गर्ने बेला अब चाहिँ। सो अहिलेसम्म सायदै हामीलाई टिकटकले युज गरिराखेको थियो होला, हामीलाई फेसबुकले युज गरिराखेको थियो होला, हामीलाई इन्स्टाको रिल्सले युज गरिराखेको थियो होला, तर अबको समय चाहिँ हामीले यो कुराहरूलाई युज गर्ने क्या लिडर्स। सो यो कुरालाई हामीले अब चाहिँ अनलाइनले जान सक्छौँ र यसरी चाहिँ, र मैले तपाईँहरूलाई जतिवटाको नाम लिएँ नि, हामीले यही कुराहरूलाई नै लिएर मजाले जान सक्छौँ, ठिक छ नि लिडर्स? सो अब जाने चाहिँ कसरी भन्दाखेरि चाहिँ म फर्स्ट अफ अल तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैजना भोकै त पक्कै पनि बस्नुहुन्न, तपाईँहरू पानीपुरी चटपटे होइन, खाजा नास्ता चिया कफी यताउता के कसो खाइराख्नु भएको हुन्छ, के गरिराख्नु भएको हुन्छ। बरुभन्दा म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि अलिकति केही तपाईँहरूको बजेटलाई, केही बजेट है, केही बजेटलाई चाहिँ अब तपाईँ र हामीले अलिकति अनलाइनलाई अथवा अलिकति यो डिजिटल्ली थ्रुमा जानको लागि चाहिँ अलिकति इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो इन्भेस्ट भन्दै गर्दाखेरि त्यस्तो ज्यादा इन्भेस्ट होइन, त्यस्तो धेरै इन्भेस्ट होइन, लगभग लगभग हामीले खाजा खाने पैसा मध्येको एक हप्ता खाजा नखाँदाखेरि सायदै पुग्छ होला भन्नाले कम्तीमा पनि 800देखिको लिएर 1000सम्म है, 800देखिको लिएर 1000सम्मको पैसालाई हामीले तपाईँको चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एक महिनाको भोइस प्याक र एक महिनाको नेट प्याक हामीले लिन सक्छौँ लिडर्स। तपाईँले चाहे तपाईँले एनसेलको युज गर्नुहुन्छ, चाहे एनटिसीको युज गर्नुहुन्छ, जेको सिममा पनि लगभग लगभग 800देखिको लिएर 1000सम्ममा तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ, यो सुविधाहरू तपाईँले मजाले पाउनुहुन्छ लिडर्स। सो यदि साँच्चीकै तपाईँहरू अबको 2026मा बवाल गर्न चाहनुहुन्छ भने क्या लिडर्स है, म अगाडि नै आएर बोलेँ, बवाल गर्न चाहनुहुन्छ भने साँच्चीकै नै तपाईँहरू चाहिँ अब बिजनेस नै गर्न चाहनुहुन्छ भने यत्तिको चाहिँ गर्नु पर्यो लिडर्स, र यत्तिको चाहिँ गर्नुपर्छ है। म तपाईँलाई भन्न चाहन्छु, मैले अघि पनि भने तपाईँहरूलाई, म आज सल्लाहकार होइन, म आज सरी म सिनियर होइन, म सल्लाहकार, तपाईँलाई म सल्लाह दिन आएको लिडर्स है। सो यसरी क्या तपाईँहरूले अलिकति होइन नेट प्याक र भोइस प्याक दुईटा कुराहरू, यो म यसको बारेमा तपाईँहरूलाई पछि पनि यसको यही कुरालाई तपाईँलाई म जोड्छु, तर यो दुईटा कुराहरू तपाईँले लिनै पर्यो लिडर्स है। लगभग लगभग 800देखिको 1000सम्ममा यो कुराहरू हुन्छ, 800मा पनि हुन्छ, 1000 500मा पनि सायद हुन सक्ला, तर पनि अलिकति ज्यादा लिउँ भन्ने कुरा यता। सो यति गरेपछि अब तपाईँहरूले यो चाहिँ किन भन्दाखेरि तपाईँहरू जहिले पनि अनलाइन आउनु सक्नुभयो क्या, तपाईँहरूले अरूको वाइफाई खोजेर हिँड्नु परेन क्या लिडर्स होइन। कहाँ के छ तपाईँको चाहिँ, मलाई हटस्पट देऊ न, मलाई तपाईँको के छ यसो अलिकति वाइफाई, यहाँनिर सुन्नु न वाइफाई छ है, हालिदिनु न भनेर हिँड्नु परेन क्या। यति भएपछि के भयो त भन्दाखेरि तपाईँसँगै अलरेडी छ क्या त्यो कुराहरू। तपाईँले प्रोस्पेक्टलाई फोन गर्नुपर्ने भयो, ए तपाईँकोमा के छ, भोइस प्याक छ, ब्यालेन्स छ, ल खोइ दिनु न मलाई एकछिन, एउटा एक कल हानिहाल्छु भनिबस्नु परेन नि त, तपाईँसँगै छ क्या त्यो भनेको चाहिँ है। त्यसले गर्दाखेरि हामी हेर्नु त, अरे यार बिजनेस गर्ने भन्छौँ, एक कल फोन गर्नको लागि अर्कोसँग फेरि हामी माग्दै हिँडिराखेको हुन्छौँ फोन है। हामी स्मार्ट अहिले हेर्नु त, नेपालको सन्दर्भमा क्रान्तिकारी बिजनेस हामी गर्दैछौँ होइन, बिजनेसको क्षेत्रमा क्रान्ति लिएर आउँदैछौँ हामी, तर अरे अनलाइन आउनको लागि अरूको हटस्पट माग्दैछौँ क्या, वाइफाई माग्दैछौँ, स्क्यानर माग्दैछौँ, क्युआर अरे यस्तो त भएन नि त लिडर्स, अलिकति स्मार्ट खेल्नु पऱ्यो क्या अब चाहिँ, अलिकति स्मार्ट खेल्नु पऱ्यो अब चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यति चाहिँ गर्नु पऱ्यो लिडर्स है त। अब यति गर्नु भएपछि चाहिँ अब म फेरि तपाईँहरूलाई भन्छु, तपाईँहरूले फेसबुक, इन्स्टा, टिकटक यो तिनटै कुरा तपाईँले युज गर्नुहुन्छ। अब सायद अहिलेसम्म तपाईँहरूले खै कसरी गर्दै हुनुहुन्छ मलाई थाहा भएन, तर अबको समयमा तपाईँले फेसबुकलाई युज गर्दै गर्दा, इन्स्टालाई युज गर्दै गर्दा, टिकटकलाई युज गर्दै गर्दा म तपाईँलाई एउटै कुरा भन्छु, यो सबै कुरामा काम लाग्ने कुरा एउटै कुरा भन्छु, जे पायो त्यही नहाल्नु, जहाँ पायो त्यही नहाल्नु, एउटै कुरा क्या। भन्नाले स्पेसिफिक कुराहरू तपाईँले हाल्ने गर्नु क्या। अथवा हामी बिजनेस गर्दैछौँ भनेदेखिलाई होइन, अलिकति पर्सनल लाइफ र प्रोफेसनल लाइफको कुराहरू हुन्छ होइन, यो दुईटा कुराहरू हुन्छ। तर यदि हामी बिजनेस गर्दैछौँ भनेदेखिलाई हाम्रो प्रोफेसनल लाइफले हाम्रो पर्सनल लाइफलाई अलिकति जित्नु पऱ्यो क्या लिडर्स होइन। भन्नाले अब तपाईँहरूलाई होइन फेसबुकमा चाहिँ अलिकति फोटोहरू अलिकति बबाल बबाल हाल्नु मन लाग्छ होला, क्याप्सन पनि डेन्जर डेन्जर क्याप्सन्सहरू होइन, पुरै एटिट्युड क्याप्सन, कुन्नी कस्तो कस्तो क्याप्सनहरू सायद लेखेर हाल्नु मन लाग्छ होला तपाईँहरूलाई पनि होइन। तिम्रो यो दुई दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखिको खानदानी टाइपको यस्तो यस्तो क्याप्सन्सहरू होइन, त्यो अजिब अजिब क्याप्सन हुन्छ नि होइन, होइन के अरे पुरा लभवाला क्याप्सन, एकदमै त्यो माया त्यो कसलाई डेडिकेट गरेर त्यो गरेको क्याप्सन्सहरू हुन्छ होइन। सायदै तपाईँहरूलाई फोटोहरू पनि अलिक त्यस्तै त्यस्तै। सो म चाहिँ तपाईँलाई के भन्छु भन्दै गर्दा बिजनेस तपाईँहरूको अलिकति गर्न चाहनुहुन्छ भने फेसबुक, इन्स्टा र टिकटक यो जति पनि सोसियल मिडिया हुन्छ त्यसको प्रोफाइललाई पहिला सुरुमा तपाईँले राम्रोसँग सिँगार्नु होला लिडर्स है, राम्रोसँग, ताकि हेर्नेलाई पनि मजा लागोस् न, दामी लागोस् न हेर्नेलाई पनि क्या लिडर्स है। हामी हेर्नु त हामी कति सिँगारिन्छौँ, हामी कति सफा चिटिक्क हुन्छौँ। त्यस्तै गरी नै हामीलाई अहिले डिजिटली जानु हामी खोज्दै गर्दाखेरि मान्छेले हामीलाई हेर्छ क्या, हाम्रो प्रोफाइल हेर्छ क्या, हाम्रो फोटो हेर्छ, हाम्रो क्याप्सन हेर्छ, हाम्रो रिल्स हेर्छ, भिडियो हेर्छ क्या, कस्तो कस्तो हाल्छ यसले, बिजनेस त गर्छु भन्दैछ होइन, के त गर्लफ्रेन्डसँगको फोटोहरू पो हाल्दैछ कि होइन, के भन्छ बिजनेस त गर्छु भन्छ, मलाई यसले अवसर त दियो, तर के त क्याप्सन चाहिँ उसको पुरा औडा औडा क्याप्सन्सहरू छ कि भन्ने अलिकति मान्छेले नोटिस गरिदिन सक्छ सायदै। किनभनेदेखिलाई मान्छेले अहिले आजभोलिको मान्छेहरू सबै प्राय मान्छेहरू जजमेन्टल टाइपको एउटा त्यो माइन्डसेटको मान्छेहरू नै हुन्छ, मान्छेले जज गरिदिन्छ क्या, यसो हेर्ने बित्तिकै मान्छेले जज गर्छ होइन। त्यसले गर्दाखेरि first impression is last impression. तपाईँहरूको प्रोफाइल देख्दै गर्दाखेरि नि, तपाईँहरूको प्रोफाइल देख्दै गर्दाखेरि पनि त्यो आएको फ्रेन्ड रिक्वेस्ट पनि हे भनेर डिलिट गर्नुसम्म चाहिँ मान्छे नपुगोस् क्या। यसो हेर्दै गर्दा ओ कसको आयो भन्दा अलिकति चिटिक्क अलिकति होस् भन्ने मैले खोजेको तपाईँलाई। त्यसले गर्दाखेरि अब यो कुरामा के छ भन्दै गर्दा पहिला सुरुमा म तपाईँहरूलाई भन्छु, प्रोफाइल पिक्चर अथवा फोटो अथवा भिडियो, रिल्स तपाईँहरूले जे पनि अपलोड गर्नुहुन्छ Facebook, Insta, YouTube, TikTok etcetera जेमा पनि तपाईँहरूले युज गर्नुहुन्छ, एकदम स्पेसिफिक, एकदमै मिलाएर होइन, त्यो भिडियो त्यो फोटोलाई सुहाउँदो सुहाउँदो क्याप्सन, त्यो कोटेसनहरू होइन, सबै कुराहरूलाई मजाले मिलाएर हाल्ने गर्नु। फर्स्ट अफ अल म तपाईँलाई त्यो भन्छु, डिजिटली राम्रो गर्न चाहनुहुन्छ भने एउटा कुरा है, एक कुरा तपाईँले तपाईँको प्रोफाइललाई, तपाईँहरूको कभर पिक्चरलाई तपाईँले मेन्टेन गर्नु। त्योभन्दा अलिकति तल आएँ म, अब बायोको कुरा गर्छु म तपाईँहरूलाई। बायोमा मान्छेले जे पेटी लेखिरहेको हुन्छ है, बायोमा तपाईँले अलिकति मोटिभेसनल दामी लेख्दा भयो क्या अलिकति है। जस्तो कि म यहाँ धेरैजना लिडरहरूको देखिरहेको हुन्छु, हाम्रो विभिन्न लिडरहरूको मैले देखिरहेको हुन्छु, धेरै राम्रो राम्रो कुराहरू छ उहाँहरूको बायोहरू। सो बायोलाई तपाईँले अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ, राम्रो बनाउनु है। त्योभन्दा अलिकति तल आएँ म, अब फेरि बायोपछि तल अलिकति आएँ म, त्यहाँनिर चाहिँ कलेक्सन्सहरू हुन्छ, फोटो भिडियोहरू कलेक्सन गर्ने, त्यहाँ चाहिँ पुरा के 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 हुन्छ होइन, हो त्यसलाई पनि मान्छेले पुरा जेपिटी जेपिटी हालिराखेको हुन्छ। तर तपाईँ हामी अलिकति एक्स्ट्रा हुनु पऱ्यो क्या, तपाईँ र हामी अलिकति एक्स्ट्रा भएन भने के भयो त, त्यहाँ मजै त भएन होइन। केही न केही फरक हामीले गर्नु पऱ्यो क्या, केही न केही फरक है। अलिकति सोसियल मिडियाबाट जान चाहन्छौँ भने अलिकति यसलाई एक्स्ट्रा तरिकाले लिएर जानु पर्यो। तपाईँ र हाम्रो यो जुन बायो छ, यो जुन प्रोफाइल छ, यो जुन मजाको कुरा, त्यसलाई एकदमै क्लिन, एकदमै दामी तपाईँले गर्न सक्नुहुन्छ र गर्नुपर्छ लिडर्स भन्ने चाहन्छु तपाईँहरूलाई है त। सो यो कुराहरू छ। अनि मैले अघि पनि भने, फोटो, भिडियो, रिल्स, स्टोरी है, जे पनि हाल्नुहुन्छ जे पिटी नहाल्नु, जे पायो त्यही नहाल्नु क्या लिडर्स, एकदमै स्पेसिफिक, एकदमै मिलाएर। तपाईँहरूले यो चाहिँ म तपाईँलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु लिडर्स, हामी स्मार्ट बिजनेस गर्दैछौँ, हामी स्मार्ट चाहिँ हुनुपर्छ, स्मार्ट खेल्नुपर्छ क्या अब डिजिटल्ली क्या, होइन? मान्छेले हेर्दै गर्दाखेरि पनि थाहा नपाओस् न को मान्छे हो यो भनेर क्या, होइन? एकदमै बवाल क्या, होइन? त्यसरी चाहिँ गर्नुपर्छ। अर्को कुरा भनेको अब तपाईँले फोटो हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, तपाईँहरूले रिल्स हाल्नुहुन्छ, जे हाल्नुहुन्छ, तपाईँहरूले कम्पनीलाई प्रमोट गर्दा भयो, #PrimeWellbeing, #UBYEntrepreneurs, होइन, लगायतको कुराहरू तपाईँले हाल्दा भयो, मजाले दामी हाल्दा भयो। तपाईँले यसरी पनि ब्रान्डिङ गर्न सक्नुहुन्छ त्यसलाई। अब यही कुरामा म तपाईँहरूलाई त्यो अनि नोट्सको कुराहरू साँच्ची त्यो नोट्समा पनि आइराखेको हुन्छ। अस्ति एउटा नोट्स हेरिराखेको थिएँ मैले, हुन त त्यो मान्छे बिजनेसको त मान्छे होइन, होइन, तर पनि नोट्स हेर्दाखेरि यस्तो हाँस उठ्दो हाँस उठ्दो नोट्सहरू क्या अब, होइन, उसले पुरा त्यो मुख छाडेको नोट्सहरू, त्यो कुन्नी के 5 फिट 2 इन्चभन्दा तलको हाइट भएको केटाहरूले मलाई कृपया मेसेज नगर्नु होला अरे, होइन, यस्तो यस्तो प्रकारको नोट्सहरू क्या, अजिब अजिब त्यो नोट्सहरू अब हुन्छ नि, होइन, जो जे हालिदिने क्या उनीहरूले। तर हामीले एज अ बिजनेस गर्दैछौँ भनेदेखिलाई नोट्सलाई पनि एकदमै प्रोफेसनल्ली तपाईँहरूले मेन्टेन गर्नु होला, अलिकति मजाले तपाईँहरूले चाहिँ लिएर जानु होला, ठिक छ नि लिडर्स? सो यति गर्नुभयो भने म देखिरहेको थिएँ हाम्रो विशाल रिमाल सर, आजको होस्टलाई नै म इक्जाम्पल दिन चाहन्छु। उहाँको तपाईँहरूले इन्स्टा आइडी खोलेर हेर्नु होला, अनेस्टली लिडर्स यति मजाले सजाउनु भएको छ नि उहाँले आफ्नो इन्स्टा आइडीलाई, होइन? हाम्रो हेर्नु त, हाम्रो एकदमै ग्रेट लिडर सुमित गौतम सर, उहाँको हेर्नु त कस्तो दामी छ क्या। त्यो भित्र छिर्दै गर्दाखेरि नै ट्याक्क क्लिक गर्दाखेरि नै थाहा हुन्छ कि ओ कस्तो दामी के, त्यो टक्कसँगले उहाँले बायोलाई पनि टक्क राख्नुभएको, प्रोफाइल पनि दामी छ, नाम पनि ट्याक्क दामी छ, यसो हेर्दाखेरि हाइलाइट्सहरू पनि दामी छ, फोटोहरू दामी दामी छ, फोटोमा क्याप्सन त्यस्तै दामी दामी छ, होइन? भनेपछि कस्तो मिलन सर, मिलन श्रेष्ठ सरको हेरौँ त एकचोटि, हामी चेक गरौँ न, सिनियर लिडरको हामी हेरेर सिकौँ न लिडर्स, है त। अलिकति फास्ट लर्नर हुनु पऱ्यो क्या हामी लिडर्स, यस्तो कुरामा चाहिँ अलिकति स्मार्ट खेल्नु पऱ्यो क्या लिडर्स। मिलन श्रेष्ठ सरको हेरौँ, हाम्रो जेपी सरको हेरौँ, कस्तो शम्भु सरको 101 लिडरहरूको दामी दामी छ क्या। म कति हेरिरहेँ हाम्रो यता तपाईँको चाहिँ के भन्छ शम्भु सरको, हाम्रो राज तोलाङ्गी सरको, होइन, उहाँहरूको मैले हेरेको, होइन, दामी छ क्या। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ आफ्नो फलोइङमा राख्न पनि मजा लाग्छ। कसैले हेर्दै गर्दाखेरि को कोलाई फलो गरेछ यो मान्छेले भनेर हेर्दै गर्दा ओ कस्तो दामी दामी स्मार्ट स्मार्ट मान्छेहरूलाई फलो गरेको रहेछ भन्ने हुन्छ, होइन? अलिकति स्मार्ट तपाईँहरूले तपाईँहरूको प्रोफाइललाई बनाउनु होला कृपया गरेर। यदि तपाईँहरू स्मार्ट खेल्न चाहनुहुन्छ भने र 2026 अनलाइनबाट दामी गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले तपाईँहरूको प्रोफाइललाई दामी बनाउनु होला। म यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई। ठिक छ, तपाईँहरू धेरै ठाउँमा घुम्नु भएको छैन अरे, माने मैले। ठिक छ, तपाईँहरूसँग धेरै फोटो भिडियो पनि छैन होला, माने मैले, है। तर जति छ क्या, जति छ त्यतिलाई चाहिँ तपाईँहरूले मजाले मेन्टेन गर्न सक्नुहुन्छ। दुईटा छ, राम्रोसँग राख्नु, मेन्टेन गर्नु, क्याप्सन दामी हाल्नु क्या, बबाल बबाल क्याप्सनहरू हाल्नु, होइन? यसो हेर्दै गर्दाखेरि पनि मान्छेलाई मजा लागोस् न, यसो पढ्दाखेरि पनि कस्तो दामी क्याप्सन क्या अब हुन्छ नि। विशाल सरले कस्तो दामी दामी क्याप्सनहरू हाल्नुहुन्छ हेर्नु त। हाम्रो राज तोलाङ्गी सरले मलाई अस्ति पिकनिकमा देखाउँदै हुनुहुन्थ्यो, उहाँको क्याप्सनहरू हेर्नु त, तपाईँले कपी गर्नु सक्नुहुन्छ बरु उहाँहरूको क्याप्सनलाई पनि क्या। मिलन सरको त अब कुरै छोडिदिउँ, उहाँ त अब होइन कस्तो दामी दामी उहाँहरूको त्यो सोचाइ नै कहाँ कहाँबाट आउँछ त्यस्तो कुराहरूको, होइन? त्यस्तो दामी हाल्नुहुन्छ भनेपछि तपाईँहरूको फोटो भिडियो रिल्सहरूमा क्याप्सनहरू पनि एकदमै बवाल बवाल हाल्नु क्या, पढ्दै गर्दाखेरि पनि मान्छेलाई मजा लागोस् लिडर्स। यतिको चाहिँ तपाईँहरू हामी बन्नुपर्छ है त। सो अब यो भएपछि हेरौँ एकचोटि, तपाईँहरूले विचार गर्दा हुन्छ है, हेर्दा हुन्छ है तपाईँहरूले, किनभने मान्छेले हामीलाई हेरिराखेको हुन्छ, विचार गरिराखेको हुन्छ, मान्छेले नोटिस गर्छ तपाईँ हामीलाई। तपाईँ हामीलाई नोटिस गर्दै गर्दाखेरि प्राइम वेलबिङको एज अ लिडर हामीलाई भन्दै गर्दाखेरि हाम्रो बायो चाहिँ खतम छ भने त्यो चाहिँ राम्रो भएन, मजा भएन लिडर्स है। हाम्रो बायो, हाम्रो रिल्स, हाम्रो भिडियो, हाम्रो फोटो एकदमै दामी दामी हुनु पर्यो, चाहे थोरै होस् चाहे धेरै होस्, त्यसलाई मेन्टेन गर्नु, मजाले मेन्टेन गर्नु। मैले पनि धेरै टाइम भएको थियो मेन्टेन नगरेको, आज मजाले मेन्टेन गरेँ मैले पनि फेसबुकमा पनि र तपाईँको चाहिँ इन्स्टामा पनि मैले राम्रोसँगले टक्क टक्कसँगले ठाउँको नाम दिएर म कुन कुन ठाउँ घुम्नु गएको छु, यो ठाउँ लुम्बिनी के, पाल्पा होइन, तानसेन के, यसरी यसरी मजाले मिलाएर राखेको छु क्या। तपाईँहरूले पनि त्यसरी नै बुटवल के कुराहरू मजाले त्यसलाई मान्छेले हेर्दै गर्दाखेरि पनि ए यो मान्छे यहाँ पनि गएको रहेछ, यहाँ पनि गएको रहेछ, यहाँ पनि गएको रहेछ, ए यस्तो रहेछ, त्यस्तो रहेछ, राम्रो रहेछ, ए प्रोफेसनल रहेछ भन्ने होस् मान्छेलाई पनि है त। सो त्यसले गर्दाखेरि तपाईँहरूको बायो, तपाईँहरूको नोट्स, तपाईँहरूको रिल्स, तपाईँहरूको त्यो स्टोरीमा हालेको साउन्ड, त्यो म्युजिक होइन, फोटो दामी छ, म्युजिक चाहिँ फेरि केही नकामको भयो भने त्यो पनि मजा भएन क्या। फेरि स्टोरीमा पनि अलिकति बरुभन्दा केही समय लागोस् क्या, 1 मिनटको ठाउँमा 5 मिनट लागोस् बरुभन्दा, तर खोज्नु न सङहरू खोज्नु है, खोजेर फेभरेटमा राख्ने बरुभन्दा, तर दामी दामी साउन्डहरू तपाईँले राख्न सक्नुहुन्छ क्या लिडर्स है त। अर्को कुरा, अब अलिकति बढी मान्छेले फेसबुक र यो इन्स्टा भन्दा पनि अलिकति बढी मान्छेले टिकटक युज गर्छ क्यारे जस्तो लाग्छ मलाई। टिकटकमा केही कुराहरू पनि छिट्टो भाइरल भइहाल्छ। अनि टिकटकको कुरामा पनि अब स्पेसली हाम्रो लेडिजहरू, हाम्रो म्यामहरू है लाई म अलिकति भन्न चाहन्छु, तपाईँले कृपया गरेर अलिक दामी दामी अलिकति राम्रो टिकटकलाई तपाईँले अलिकति राम्रोसँग मेन्सन अलिक दामी मेन्टेन गर्न सक्नुहुन्छ लिडर्स है त। किनभने तपाईँहरूलाई लिडरले नोटिस गरिराखेको हुन्छ, मान्छेले हेरिराखेको हुन्छ। म फेरि पनि भन्दैछु, तपाईँहरूले जेपिटी सङमा त्यो जेपिटी टाइपको टिकटक सिकटक पनि होइन, अलिकति प्रोफेसनल तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब जेपिटी भनेर त्यस्तो भन्नु खोजेको चाहिँ होइन, तर पनि ताकि तपाईँको टिकटकले पनि तपाईँको बिजनेस होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है त। त्यसले गर्दाखेरि तपाईँको इन्स्टाले, तपाईँको फेसबुकले, तपाईँको युट्युबले, सबै कुराले चाहिँ बिजनेस होस् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरूलाई भनेको, सो यो कुराहरूलाई तपाईँले विचार गर्न सक्नुहुन्छ। अब यसरी गरिसकेपछि तपाईँहरूले अब यहाँबाट अलिकति मान्छेहरू अलिकति एट्र्याक्ट हुन थाल्छ क्या तपाईँहरूसँग, अलिकति एट्र्याक्ट तपाईँहरूले राम्रो बनाउनु भयो भने मान्छे एट्र्याक्ट भइहाल्छ है। तपाईँले अलिकति प्रोफेसनल बनाउनु भयो भने अलिकति एट्र्याक्ट भइहाल्छ। हाम्रो सन्ध्या म्यामको कस्तो दामी छ है टिकटकहरू, हाम्रो सन्ध्या म्यामको के भन्छ फेसबुक भयो, इन्स्टालाई पनि दामी गर्नुभएको छ उहाँले। मैले हेरेको थिएँ उहाँलाई र लगभग लगभग मैले पनि 2 विक समथिङ भयो होला मैले उहाँलाई इन्स्टामा फलो गरेको। हाम्रो पूजा खपाङ्गी म्यामको कस्तो दामी छ रहेछ है। भनेपछि यसरी क्या लिडर्स उहाँहरूले कस्तो मजाले मेन्टेन गर्नुभएको रहेछ क्या, मजाले मिलाउनु भएको रहेछ है। हो त्यसरी तपाईँहरूले पनि मजाले आफ्नो आफ्नो कुराहरूलाई मजाले मिलाएर राख्दा चाहिँ तपाईँहरूले सक्नुहुन्छ यो पनि, ठिक छ। सो अब यो भएपछि अब तपाईँहरूसँग कतिजना मान्छेहरू सायद जोडिनुहुन्छ होला, कतिजना मान्छेहरू तपाईँसँग यसरी नै के अब राम्रो भयो जोडिँदै जानुहुन्छ, चिनजान हुँदै जान्छ, बोल्दै जानुहुन्छ तपाईँहरू है। अब बोल्दै जाँदाखेरि है अब त्यो अनलाइनमा आएको मान्छे अथवा त्यो जुन डिजिटल्ली आएको तपाईँहरूसँग जोडिएको मान्छेलाई अब बिजनेससम्म चाहिँ कसरी लिएर आउने त तपाईँहरूलाई म अलिकति यो भन्छु है त थोरै अब है। अब यति गर्दाखेरि ल अलमोस्ट तपाईँहरूसँग अलिकति राम्रो देखेपछि मान्छेहरू एट्र्याक्ट होला, के होला, मान्छेहरू आउला तपाईँहरूसँग जोडिनको लागि। त्यसपछि अब सपोज कोही मान्छे तपाईँहरूसँग, कोही सर अथवा कोही म्याम तपाईँहरूसँग आउनुभयो बोल्नको लागि, तपाईँहरूको पोस्ट राम्रो लाग्यो अथवा तपाईँहरूको टिकटक, तपाईँहरूको रिल्स, तपाईँहरूको भिडियो, तपाईँहरूको क्याप्सन राम्रो लाग्यो भन्दै आउनुहुन्छ होला कतिजना, के हुन्छ होला, अथवा कतिजना मान्छे नै राम्रो देखेर पनि आउनुहुन्छ होला सायद बोल्नको लागि। राम्रोसँग कम्युनिकेसन गरिदिनु म्याम सर है। हाम्रो यता स्पेसल्ली म्यामहरूलाई भन्न चाहन्छु, अलिकति भाउ खाने बानी हुन्छ है, भाउ नखानु तपाईँहरूले। अस्ति नै एउटा लिडरले मलाई भन्नुभएको थियो क्या, भाउ खाने होइन, भाउ खोज्ने होइन, भाउ दिने हो क्या, किनभने बिजनेस गर्नु छ नि त होइन। अब त्यो भन्नाले फेरि पुरै तपाईँको चाहिँ भन्नु खोजेको नै होइन, तर स्पेसिफिक तरिकाले होइन, बोल्नु आयो बोलिदिनु क्या है, बोलिदिनु। अथवा कोही म्याम नै बोल्नु आउनुभयो सरहरूसँग बोलिदिनु मजाले, तर गुड कम्युनिकेसन है, फेरि प्रोफेसनल्ली कम्युनिकेसन एकदम मजाले क्या तपाईँहरूले बोल्न सक्नुहुन्छ। मजाले बोल्नु आउनुभयो, भाउ नखानु, बोलिदिनु, तर त्यस्तो जेपिटी चाहिँ होइन भन्नु खोजेको, तर अलिकति प्रोफेसनल्ली तपाईँहरूले बोलिदिन सक्नुहुन्छ है। अनि त्यतिखेर अब बोल्दै गर्दाखेरि म स्पेसली तपाईँहरूलाई भन्न चाहन्छु, त्यो बोल्दाखेरि पनि कतिजनाको टाइपिङहरू म हेर्छु होइन, टाइपिङ पनि त्यो जेपिटी टाइपिङ हुन्छ क्या। साउन्ड आएन भन्नुभयो यहाँ हाम्रो करिना बुढा म्यामले। साउन्ड आइरहेछ कि छैन लिडर्स? यहाँबाट त साउन्ड म्युट छैन, आएको छ, आएको छ। Okay okay. So अब त्यो स्पेलिङ जुन तपाईँले त्यो टाइपिङ गर्नुहुन्छ नि, त्यो टाइपिङ गर्दाखेरि त्यो के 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 तरिकाले टाइपिङ गर्नुहुन्छ, तल माथि सानो ठुलो, तपाईँले कृपया गरेर प्रोफेसनल तरिकाले टाइपिङ गर्न पनि सिक्नुहोस्। जे हो त्यही क्या, ट्याक्कै क्या, ट्याक्कै होइन, त्यस्तो तरिकाले टाइपिङ गर्न तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुन्छ अलिकति है त। त्यो जेपिटी तरिकाले होइन, राम्रोसँगले टाइपिङ गरिदिने। अनि टाइपिङ गर्दाखेरि टाइपिङलाई र अलिकति इमोजीलाई पनि विचार गरेर तपाईँहरूले इमोजी सेन्ड गर्दा सक्नुभयो है त। अब बोल्नु भएको छ एकैचोटि तपाईँहरूले पुरै 5वटा लभ रियाक्ट होइन, एकैचोटि आम्मामा 1 2 3 4 5वटा, त्यस्तो पनि होइन, होइन एउटा दिँदा पुग्छ भने एउटै मात्र दिने क्या बरुभन्दा होइन, त्यस एउटै दिनु छ भने एउटै दिँदा भयो, तर अलिक मजाले क्या तपाईँहरूले त्यसरी, ठिक छ नि लिडर्स? ह्यान्डसेक गरेको अलिकति त्यस्तै छ भने ल ठिक छ भनेर ह्यान्डसेकको इमोजीहरू, हाँसेको इमोजीहरू होइन, दामी दामी इमोजीहरू तपाईँले खेलाउन सक्नुहुन्छ तपाईँहरूको टाइपिङलाई राम्रो बनाउनको लागि। र यसरी गुड कम्युनिकेसन, तपाईँले एकदमै राम्रोसँग कम्युनिकेसन गर्नुभयो भने मान्छेहरू एट्र्याक्ट हुन्छ क्या तपाईँ हामीप्रति होइन। त्यसमाथि हाम्रो प्रोफाइल राम्रो भइसक्यो अघि नै, हाम्रो फोटो राम्रो छ, हाम्रो रिल्स राम्रो छ, हाम्रो क्याप्सन बवाल छ भनेपछि त भइगयो नि, यति भयो होइन। त्यसपछि यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ अब तपाईँहरू एउटा कुराबाट जोडिएको मान्छेहरू, अब सेकेन्ड कुरा है त, गुड कम्युनिकेसन तपाईँहरूको भयो, राम्रो कम्युनिकेसन तपाईँहरूको भयो, ऊ पनि तपाईँसँग राम्रोसँग बोल्दैछ, तपाईँ पनि उहाँसँग राम्रोसँग बोल्नुभयो भने अब सेकेन्डली तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ तपाईँहरूले कन्ट्याक्ट सेयर गर्न सक्नुहुन्छ के भन्नाले, सपोज तपाईँहरू फेसबुकमा तपाईँहरू कन्ट्याक्टमा आउनुभयो है भने, साँच्ची तपाईँ टिकटक युज गर्नुहुन्छ, ल टिकटक सेयर क्या, फेरि अब टिकटकमा पनि फ्रेन्ड, यसरी कन्ट्याक्ट तपाईँहरूले सेयर, इन्स्टा युज गर्नुहुन्छ, इन्स्टामा पनि फ्रेन्ड, अथवा यस्तै तपाईँहरूले कन्ट्याक्ट सेयर गर्न सक्नुहुन्छ। अथवा यो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एउटा ट्रस्ट बिल्ड हुन्छ क्या लिडर्स है। मैले बुझेको अनुसार चाहिँ ट्रस्ट बिल्ड हुन्छ रहेछ अलिकति। जस्तो कोही मान्छे मसँग बोल्दै गयो, अझै केही कुरामा कनेक्ट हुन चाह्यो है भने कसैले मेरो चाहिँ टिकटक माग्यो, कसैले मेरो इन्स्टा माग्यो, युट्युब अलिकति कनेक्सन चाहिँ अलिकति हुँदो रहेछ, ए उहाँले उहाँसँग मसँग अलिकति अझै होइन नजिकिँदै हुनुहुन्छ है भन्ने चाहिँ एउटा हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँको कन्ट्याक्ट सेयर गर्न सक्नुहुन्छ, ठिक छ नि लिडर्स? सो यति मात्रै नभएर मजाले बोल्दै गएपछि टिकटक, फेसबुक, इन्स्टा तपाईँहरूले यसरी एउटा कुरामा भएको मान्छे अर्को, जस्तो इन्स्टामा भेट भयो तपाईँहरूले टिकटक गर्दा भयो अथवा फेसबुक पनि गर्दा भयो, यसरी क्या तपाईँहरू एकअर्कासँग जोडिन सक्नुहुन्छ। सो त्यो भएपछि ट्रस्ट बिल्ड हुन्छ र यसरी कुरा हुन्छ। अनि कम्युनिकेसन को कुरामा तपाईँलाई म के भन्छु भन्दा, जब तपाईँहरूले कम्युनिकेसन कोहीसँग गर्नुहुन्छ, कम्युनिकेसन गर्दाखेरि अलिकति म्याच्योर कुराहरू, अलिकति फ्यामिलीको कुराहरू तपाईँले गरिदिन सक्नुहुन्छ। तपाईँको फ्यामिलीको बाबा, मम्मी, दाई, दिदी अथवा कसको छ उहाँहरूको फोटोहरू, भिडियोहरू हुन्छ नि त फ्यामिलीको पनि। फ्यामिलीको कुराले चाहिँ के हुन्छ रहेछ भन्दाखेरि मान्छे अलिकति चाहिँ मान्छेमा ट्रस्ट बिल्ड हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ, ठिक छ नि? सो अर्को चाहिँ अब त्यसरी बोल्दै जाँदाखेरि तपाईँले मान्छेलाई यसो एकचोटि विचार गर्ने क्या अब होइन, बोल्दै जाँदाखेरि कतिको जेन्युन मान्छे छ, कतिको यो मान्छेको थट्स कस्तो छ, यो मान्छेको सोच कस्तो छ, यो मान्छेले के विचार गर्दैछ मसँग बोल्दै गर्दाखेरि, अथवा यो मान्छेले के सोच्दैछ क्या, कस्तो सोच्दैछ, अथवा यो मान्छेको सपना के हो, यो मान्छेको गोल्स, ड्रिम, हबिज होइन, इच एन्ड एभ्री कुराहरू तपाईँहरूले बिस्तारै उसँग चाहिँ तपाईँले लिएर आउनु सक्नुहुन्छ अब बिस्तारै बिस्तारै। अथवा टिकटकमा हुनुभयो भने त्यहाँ अलिकति केही कुराहरू हुन सक्ला, अथवा यस्तै यस्तै अब फेसबुकमा हालेको रिल्स, इन्स्टामा हालेको रिल्स तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ उहाँको हबिजलाई, उहाँको होइन ड्रिम्सलाई। सो यसरी भइसकेपछि अलिकति कन्ट्याक्टहरू तपाईँले सेयर गर्नु भएपछि चाहिँ होइन तपाईँहरूले अलिकति राम्रोसँग एउटा ट्रस्ट बिल्ड गर्न सक्नुहुन्छ र यसरी तपाईँहरूले कम्युनिकेसन राम्रोसँग तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू। अनि स्पेसल्ली म के भन्छु भन्दाखेरि मैले जुन अघि नै फर्स्टमा भनेको थिएँ त्यो भोइस प्याक र नेट प्याकको कुरा चाहिँ, सो म चाहिँ यसमा चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म चाहिँ बिहान र बेलुकामा चाहिँ अलिकति अनलाइन आउने कोसिस गर्नु तपाईँहरू सबैजना चाहिँ है। अब बिहानमा अलिक छिटो उठ्नुहुन्छ भने अलिकति अनलाइन आउने अलिकति छिटो कोसिस गर्नु होला तपाईँहरू है। अनलाइन प्राय बिहान र बेलुका, दिउँसोमा भन्दा पनि बिहान र बेलुकामा। अनि यो भएपछि अब तपाईँहरूको के हुन्छ भन्दाखेरि यसरी कुराहरू हुँदै जाँदाखेरि अब सपोज नजिकको रहेछ भने एउटा मिटअप हुने कुराहरू भयो है, भेट्ने कुराहरू भयो, ल ठिक छ नि त। भेट्ने कुराहरूमा अब यो कुरामा चाहिँ फेरि म के भन्छु भन्दाखेरि कतिजना लिडर्सहरू चाहिँ भेट्नको लागि डराउँछ होइन, साथी जाउँ न अथवा के कुनै कुराहरूमा चाहिँ तपाईँहरूलाई कसैले सपोज एउटा कोही साथीले भेट्न बोलायो तपाईँहरूलाई भने जानु तपाईँहरू है। अब साथी नै त्यस्तै उसको त्यो थट्स अलिकति त्यस्तै नेगेटिभ टाइपको छ भने चाहिँ साथी लिएर जाँदा पनि हुन्छ, नभए उसलाई यदि तपाईँ एक्लै जाँदा कम्फर्टेबल हुन्छ भने एक्लै जानु क्या। म चाहिँ तर एक्लै भन्नाले फेरि अलिक त्यस्तो ठाउँमा भन्नु खोजेको, अलिकति कमर्सियल एरियाहरू हुन्छ, अलिक बजार एरियाहरू हुन्छ, अलिकति क्याफे हुन्छ, चिया कफी खाने ल भेटघाट गर्ने कुराहरू भयो, ठिक छ होइन। यदि त्यस्तो हो भनेदेखि तपाईँहरू मजाले जान सक्नुहुन्छ क्या, साथी नै चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ। सब म्यामहरूलाई अलिकति गाह्रो लाग्न सक्छ, केटा भेट्नु जानुपर्ने छ फेरि साथी नलिकन, तर कस्तो हुन्छ केटालाई पनि त अप्ठ्यारो हुन्छ होला नि त तपाईँले साथी लिएर जाँदै गर्दाखेरि। अब तपाईँसँग के कुरा गर्नुपर्ने होला अथवा उसँग नमिल्ला अथवा यस्तो, त्यसले गर्दाखेरि तपाईँले तपाईँको प्रोस्पेक्टलाई कम्फर्टेबल फिल गराउन सक्नु पर्यो क्या अलिकति चाहिँ तपाईँहरूले है। सो त्यो हुँदाखेरि यदि उसलाई तपाईँ एक्लै जाँदा कम्फर्टेबल लाग्छ भनेदेखि ठिक छ गइदिने नि त, चिया खानु त हो, नर्मल्ली भेटघाट त हो, मजाले जाने, कुराकानी गर्ने। र त्यतिखेर पनि तपाईँहरूले विचार चाहिँ गर्ने क्या मान्छेलाई, मान्छेको नियत भन्ने कुराहरूलाई विचार गर्नु तपाईँहरूले मजाले सक्नुहुन्छ। भेट्ने बित्तिकै उसले गरेको बोली, उसको व्यवहार, उसको यसो रहनसहन होइन, यसो विचार गर्दाखेरि थाहा भइहाल्छ यो मान्छे कस्तो टाइपको हो, के सोच्दैछ भन्ने कुरा थाहा पाइहाल्छ क्या लिडर्स। त्यसले गर्दा यसरी विचार तपाईँले गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले मिटअप गर्दै गर्दाखेरि होइन, अनि सुरुमै अब भेट्ने बित्तिकै अब होइन, अलिक अघि तपाईँको चाहिँ एक हप्ता अगाडि चाहिँ फेसबुकबाट तपाईँहरू कनेक्ट हुनुभयो, एक हप्तापछि भेट्नुभयो, चिया खानुभयो, अनि चिया खाने बित्तिकै अँ साँच्ची त तिमी के गर्छौ साथी भनेर बिजनेसको कुरा गरिहाल्ने है। यो चाहिँ अलिकति गर्नु हुँदैन। फर्स्ट मिटअपमा म त तपाईँहरूलाई के भन्छु भन्दाखेरि जब तपाईँले फर्स्टमा कसैलाई भेट्नुहुन्छ, फर्स्टमा नै बिजनेसको कुरा नगर्नु तपाईँहरूले। तपाईँहरूले रिलेसन बिल्ड गर्नु पऱ्यो भन्दा होइन, के छ घरतिर आरामै हुनुहुन्छ, बाबा मम्मी के छ कसो छ, बरुभन्दा तपाईँहरूले अनलाइनमा गरेको भन्दा केही एक्स्ट्रा कुराहरू, केहीको बारेमा तपाईँहरूले चर्चा गर्नु पऱ्यो भन्दा, साँच्चै बालेन शाह यसपालि प्रधानमन्त्री हुने अरे, उसले चाहिँ घन्टी चिन्हबाट चाहिँ रासोपाबाट चाहिँ लाग्दैछ अरे, के छ यसमा विचार तिम्रो भन्ने बरुभन्दा अलि एक्स्ट्रा कुराहरू के अब होइन, अनलाइनमा गरेको भन्दा केही एक्स्ट्रा कुरा तपाईँले गर्नु त्यहाँनिर चाहिँ अब, ताकि उसलाई पनि कम्फर्टेबल फिल होस्, तपाईँ पनि कम्फर्टेबल भएर मजाले क्या है। अनि यसरी कुराहरू तपाईँले गर्दै जाँदाखेरि उसको विचारहरू थाहा हुन्छ, तपाईँले यसरी कुरा गर्दै जाँदाखेरि अलिकति ट्रस्ट पनि बिल्ड हुन्छ होइन। यसरी ट्रस्ट बिल्ड हुँदै गएपछि अनि त्यसपछि चाहिँ त्यसको केही समयपछि चाहिँ अँ साँच्ची म चाहिँ यस्तो यस्तो बिजनेस गर्दैछु भनेर तपाईँले त्यसपछि चाहिँ होइन एप्रोच गर्दा भयो। अनि एप्रोच गर्नको लागि पनि अब फेरि के छ भन्दाखेरि चाहिँ चान्स दिनको लागि पनि इन्भिटेसन चान्स भन्छ, चान्स दिनको लागि पनि अब त्यसपछि चाहिँ तपाईँहरूले किसान किल फर्मुलालाई अलिकति सहजतापूर्वक लिएर जाँदा भयो। किसान किल भनेको चाहिँ किसको मतलब चाहिँ keep it short and sweet, अनि किलको मतलब चाहिँ keep it long and last है। Keep it short and sweet अनि keep it long and last. तपाईँले अलिक सर्ट एन्ड स्विट दिने बरुभन्दा होइन, उसको तपाईँलाई प्राय कुरा थाहा भइसकेको हुन्छ, बोलेको हुन्छ, भेटेको हुन्छ एक दुईचोटि भए पनि होइन, उसको बारेमा थाहा हुन्छ, उसको हबिज थाहा हुन्छ, उसको ड्रिम तपाईँलाई अलिकति थाहा भएको हुन्छ, यसरी थाहा भएको हुन्छ तपाईँहरूले। त्यसपछि तपाईँहरूले मजाले उसलाई एप्रोच गर्दा भयो। त्यसपछि चाहिँ उसलाई प्राइम वेलबिङको चान्स दिँदा भयो क्या, बुझ्नको लागि बोलाउँदा भयो बरुभन्दा। सो यसरी तपाईँहरूले सोसियल मिडियाको थ्रुबाट पनि एप्रोच अथवा प्रोस्पेक्टिङ चाहिँ गर्न सक्नुहुन्छ लिडर्स है त। सो भेट्ने बित्तिकै पनि दिनु भएन, अनि अनलाइनमा नभेटिकन पनि त्यत्तिकै के अब फेरि हुन्छ नि तपाईँलाई ट्रस्ट नै तपाईँहरूसँग त्यो बोलेर बोलेर ट्रस्ट बिल्डै भएको हुँदैन, अनि ड्याङ्गै चान्स दिइहाल्ने, इन्भिटेसन गरिहाल्ने। त्यो गर्दाखेरि पनि म्याक्सिमम् मान्छेको अलिकति इन्भिटेसन बिग्रिराखेको हुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले यसरी जुन तरिकाले मैले तपाईँहरूलाई भने यसरी तपाईँहरू जानुभयो भने सायदै तपाईँहरूको इन्भिटेसनमा एउटा राम्रो एउटा रिजल्ट आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दा र यो कुरालाई तपाईँहरूले जुन तपाईँको नेम लिस्ट छ, त्यही नेम लिस्टभित्रकै कुरामा पनि तपाईँहरूले यो तरिकाले तपाईँहरू जाँदा सक्नुहुन्छ है त। सो यो तरिकाले तपाईँहरू जानुभयो भने पक्कै पनि अनलाइनमा राम्रो ग्रोथ गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि स्मार्ट लिडर्सको स्मार्ट लिडरले लिड गरिराखेको तपाईँहरू लिडरहरू हुनुहुन्छ। हेर्नु, अफिस दामी छ, कम्पनी पनि दामी छ, मैले अस्ति पनि भनेको एभ्रिथिङ is बवाल क्या, तर हामी चाहिँ फेरि नबवाल फेरि है। त्यसले गर्दा अलिकति स्मार्ट बनौँ, अलिकति स्मार्ट खेलौँ, सबै कुरालाई स्मार्ट बनाऊँ र अझै दामी तरिकाले बिजनेस गरौँ भनेर भन्न चाहन्छु तपाईँहरूलाई। सो यसरी हामी अनलाइन जान सक्छौँ र यसरी हाम्रो एउटा के भन्छ इन्टरनेटको थ्रुबाट पनि मजाले बिजनेस ग्रोथ गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। सो डिजिटली यसरी तपाईँ हामी जान सक्छौँ र बिजनेस गर्न सक्छौँ। ठिक छ लिडर्स, गर्नुहुन्छ अब? सो मलाई जतिजनाले अबको दिनहरूमा फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ होइन, अब तपाईँहरूले के के गर्नुहुन्छ म हेरिराखेको हुन्छु तपाईँहरूलाई, अब कस्तो छ तपाईँहरूको भनेर है। यहाँ स्वस्तिका श्रेष्ठ म्याम पनि हुनुहुन्छ, उहाँले पनि दामी बनाउनु भएको छ इन्स्टामा है, उहाँको नि इन्स्टाहरू राम्रो छ। सो त्यसले गर्दाखेरि होइन तपाईँ हामीले यस्तो कुराहरूलाई होइन, मेरो चाहिँ इन्स्टा यो हो होइन, मैले पनि दामी बनाएको छु अलिअलि होइन, मैले पनि अहिलेसम्म लगभग लगभग 112वटा पोस्टहरू हालिसकेको रहेछु। 112वटा पोस्ट हाले पनि मैले मेन्टेन चाहिँ गरेको छु। विशाल सरले पनि दामी मेन्टेन गर्नुभएको छ, लगायत अरू धेरैजना लिडरहरूले मेन्टेन गरेको छ। हाम्रो प्रोफाइललाई हेर्दै गर्दाखेरि कोही मान्छेले आउरे भौरे भन्दैन क्या, अथवा मिलन सरको प्रोफाइललाई देख्दै गर्दाखेरि कोही पनि केटीहरू मजाकको मुडमा आउनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँको प्रोफाइलै त्यो तरिकाले डिजाइन गर्नुभएको छ क्या उहाँले है, त्यति दामी छ उहाँको प्रोफाइल। यो कुराहरू हुन्छ क्या होइन। हाम्रो सन्ध्या म्यामलाई एउटा कोही एउटा इक्जाम्पलको लागि एउटा कोही केटाले इन्स्टामा फलो गर्यो, बोल्न आयो, सन्ध्या म्यामको त्यो प्रोफाइललाई देखेर त्यो केटा सायदै मजाक गर्नु सक्छ जस्तो लाग्दैन क्या मलाई, किनभने सन्ध्या म्याम आफूले त्यसलाई यस्तो प्रोफेसनल तरिकाले मेन्टेन गर्नुभएको छ होइन। त्यो हेर्ने मान्छेले पनि एकचोटि चाहिँ सोध्छ क्या, कस्तो खालको मान्छे हो यार, वाह, कस्तो दामी तरिकाले चाहिँ सजाएको क्या, दामी कस्तो प्रोफेसनल रहेछ भन्ने चाहिँ एउटा सोच छ क्या तिनीहरूले होइन। त्यसले गर्दाखेरि यो एउटा थट्स है, first impression is last impression. तपाईँलाई फर्स्ट इम्प्रेसन हुने यस्तो देख्ने बित्तिकै होइन ब्याड इम्प्रेसन चाहिँ नपरोस्, ट्याक्कै कस्तो स्मार्ट देखियोस् क्या तपाईँहरूलाई। त्यसले गर्दा तपाईँहरूको सोसियल मिडियालाई यसरी तपाईँहरूले मजाले मेन्टेन गर्नु होला र यसरी नै मैले जुन तरिकाले तपाईँहरूलाई भने यसरी नै कम्युनिकेसन गर्दै तपाईँहरूले नयाँ प्रोस्पेक्टिङ पनि यसरी गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई मैले आज दिन लागेको कुरा यति नै हो। So thank you so much once again UBI whole management leaders, मलाई यो समय यो अवसर तपाईँहरूले दिनुभयो र मैले जानेको मैले बुझेको कुराहरू तपाईँहरूलाई आज यसरी सेयर गर्ने मौका पाएँ। So thank you so much all of you. अनि मैले अस्ति पनि फेरि पनि भनेको थिएँ र आज पनि फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, व्यवहारमा नउतारेको ज्ञान चाहिँ नपचेको खाना जस्तै हो अरे है। त्यसैले आज तपाईँहरूले जति पनि कुराहरू सिक्नुभयो अनलाइन डिजिटलको कुराहरू, कृपया तपाईँहरूले यो कुरालाई आफ्नो व्यवहारमा उतार्नुहोला है। अनि यो पनि नपचेको खाना जस्तो चाहिँ नहोस्। आजको वेबिनार पनि तपाईँहरूलाई देख्दै गर्दाखेरि स्मार्ट देखियोस्, तपाईँहरूको बिजनेस स्मार्ट होस्, तपाईँहरूको एभ्रिथिङ is smart है, तपाईँहरूको पेमेन्ट स्मार्ट, तपाईँहरूको ऱ्याङ्क स्मार्ट, सबै स्मार्ट म भएको हेर्न चाहन्छु। So wish you all the best and best of luck and thank you so much all of you. अबको समय म हाम्रो आजको एकदमै चार्मिङ एन्ड एनर्जेटिक होस्टलाई म पास गरेर बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद मिलन सर तपाईँलाई। सो ठिक छ, आजको जुन वेबिनार थियो साँच्चीकै नै हामीले जे जति एक्सपेक्ट गरेको थियौँ त्योभन्दा धेरै नै भ्यालुएबल आजको रहेको छ होइन। धेरै नै कुराहरू हामीले आजको वेबिनारबाट सिकेको छौँ र आशा मलाई पनि यही छ कि आज जति पनि कुराहरू हामीले सिक्यौँ यो कुराहरूले चाहिँ छिटोभन्दा छिटो हामीलाई एउटा ग्रेट रिजल्ट चाहिँ हामीलाई दिनेवाला छ।
सो जुन रिजल्टको प्रतीक्षामा हामी छौँ, त्यो रिजल्ट काहीँ न काहीँ आजको कुराहरूले हामीलाई ल्याउनुमा सपोर्ट गर्छ, हेल्प गर्छ भन्ने मलाई पनि एउटा ठुलो विश्वास छ। र यो कुराहरू चाहिँ रिजल्टमा तब मात्र कन्भर्ट हुन्छ जब चाहिँ हामीले यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ, होइन? एउटा कानले सुनायो, अर्को कानले उडायो गऱ्यौँ भने चाहिँ काहीँ कतै हामीले सोचेको कुराहरू पाउनु त्यो सपनामै सीमित रहनु सक्छ जस्तो मलाई लाग्छ। सो वान्स अगेन मिलन सरलाई धेरै धेरै धन्यवाद। साँच्चीकै आज सोचे भन्दा पनि धेरै नै कुराहरू उहाँले हामीलाई सेयर गरिसक्नु भएको छ। सो सबैजनाले च्याट बक्समा उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्नु चाहिँ तपाईँहरूले नबिर्सिनु होला। सो आज